नयाँबाट केही सुधारको अपेक्षा गर्छु, त्यो स्वाभाविक पनि छ। फेरि बालेन शाहले मन्त्रीमण्डल विस्तार गर्ने सन्दर्भमा चाहिँ बोल्ड निर्णय गर्छन् जस्तो मलाई लाग्छ। बोल्ड निर्णय कमसेकम 10 जना मात्रै मन्त्री घटाइयो भने पनि राज्यलाई व्यवहार कम हुन्छ, होइन? 10 जना मन्त्री पाल्न पर्दैन, होइन? उनका वरिपरिका सेनामेना पाल्न पर्दैन, गाडी घोडा लगायतका मिटिङ भत्ता, विदेश भ्रमण भन्छन्, होइन? अनेक यी गर्न पर्दैन नि त। त्यो हुँदाखेरि राज्यलाई चाहिँ भार कम हुन्छ भन्ने हिसाबले मात्रै। 2 करोड 50 लाख पनि जनसङ्ख्या देशभित्र छैन, होइन? अब यस्तो मुलुकमा 7-7वटा प्रदेश यी चाहिँ सेता हात्ती पाल्नुको औचित्य छैन। यो जिल्ला समन्वय समिति पनि कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ हो। राष्ट्रिय सभा भनेको वृद्धाश्रम हो, होइन?
अहिले पनि त्यही देखिरहेको छ होइन?
त्यहाँ त विज्ञ जाने ठाउँ हो। विज्ञ जाने ठाउँलाई वृद्धाश्रम बनाए। महन्त ठाकुर हेर्नुहोस् त, 86 वर्षको उमेरमा उभिन सक्ने अवस्था छैन, बोल्दाखेरि ह्याक ह्याक गरेको छ, हेर्नुहोस्।
उभिन सक्ने स्थिति छैन,
अनि उनलाई राष्ट्रिय सभा चाहिएको छ यो बुढेसकालमा, जबकि अघिल्लो निर्वाचनमा मेरो यो अन्तिम पटक हो, अन्तिम पटक हो भनेर मत मागिरहेको थिएँ। तर अन्तिम पटक त यस्तो रहेछ राष्ट्रिय सभा। त्यसमा यो राष्ट्रिय सभा के खारेज गरिदेऊ, होइन भने त्यो 21 जनाभन्दा बढीको राष्ट्रिय सभा आवश्यक छैन। अर्थनीति, परराष्ट्र नीति र सुरक्षा नीति, यी तीनवटा पोलिसीमा विशेष ध्यान दिएर अगाडि बढ्ने हो भने जसलाई अनुसन्धानै गर्नु पर्दैन, सबैलाई थाहा भएको कुरा।
सबैलाई थाहा भएको कुरा।
हेर्नुहोस्, गृहबन्धुमा को छ, वाइट बडीमा को छ, बाल मन्दिरमा को छ, बालुवाटारमा को छ, होइन, बाँसबारीमा को छ, टिकापुरमा को छ, यो सबैलाई थाहा छ नि। काङ्ग्रेस पनि कमजोर भएको छ, एमाले नै कमजोर भएको छ, नेपाली कम्युनिस्ट पार्टी नै कमजोर भएको छ। यिनीहरू कमजोर भएको समयमा चाहिँ ढ्याङ्ग चाहिँ तपाईँको हान्ने हो भने सबै कुरामा हार्ड एन्ड फास्ट निर्णय गर् प्रतिशोधले चाहिँ हुन भएन। हिजोका दिनमा प्रतिशोधले भएको कारणले गर्दा आज यो स्थिति आएको हो। तर कानुन बमोजिम चाहिँ कठोर भएर ठोक्नुपर्छ। प्रतिशोध नसान्ने, तर कानुन बमोजिम चाहिँ कठोर भएर ठोक्नु।
सेडाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। अब करिब करिब नजिकिँदो छ बालेन शाह प्रधानमन्त्री हुने दिन र जनताले देख्नेछन् करिब बहुमत, दुई तिहाई बहुमतको रास्वपाको एकल सरकार, जसमा कतिजना बनाउने, कस्ता कस्ता मन्त्री, कस्ता कस्ता गृहमन्त्री लगायतका अर्थमन्त्रीहरू लगायतका कुराहरूको चर्चा बाहिर आएको छ, जनताको चासो छ। हजुरले बुझेअनुसार कस्तो कस्तो सक्छ मन्त्रीमण्डल बनाउँदैछन् बालेन शाहले? यहाँ बौद्धिक वर्गलाई पनि ल्याउने कि नल्याउने भन्ने कुरा पनि छ, यसमा पनि कन्फ्युजका कुराहरू भइरहेछन्। खास के हुँदैछ यहाँबाट सुरु गरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग व्यक्ति बालेन शाह एकतामा आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर निर्णय नै गरेको छ। त्यही निर्णय बमोजिम देशभर के चाहिँ तपाईँको सन्देश गयो भन्दा आपकी बार बालेन सरकार, होइन? जनताले मतदान गर्नुभन्दा अघि र मतदान गरेको दिनसम्म पनि आपकी बार बालेन सरकार भनेर मत हालेको परिस्थिति हो। यो कुरामा हामीले फेरि चाहिँ दायाँ बायाँ गर्न चाहिँ हुँदैन, होइन? चाहिँ सम्झौता सहमतिमा दुवै पक्षले सहमति र सम्झौतालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यही दिशामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। अब बजारमा त हल्लाहरू अनेक आछन्, होइन? अब बजारको हल्ला सुन्ने हो भने त रास्वपालाई उनीहरूले करिब करिब फुटाइ नै सके बजारको हल्लाले त, होइन? बालेन शाहको ठाउँमा अर्को चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री आउँछ के कसो, होइन? अनेक चाहिँ चर्चा परिचर्चा गरिसके। अर्थमन्त्री चाहिँ अहिलेको अर्थमन्त्रीलाई दोहोऱ्याउनेदेखि लिएर गृहमन्त्रीलाई नि दोहोऱ्याउने, मन्त्रीमण्डल 14 जना बनाउने, 18 जना बनाउने, विज्ञ 4 जना ल्याउने, अनेक कोणबाट बाहिर समाचारहरू आएका छन्। तर मैले बुझेअनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वरिष्ठ नेता अस्तिको दिन मजाले घरको छलफल गरेर मन्त्रीमण्डल घटाउने सन्दर्भमा करिब करिब टुङ्गोमा पुगिसकेका छन्। त्यहाँ विज्ञ पनि 4 जना ल्याउने हो कि भन्ने छलफल पनि चलेको परिस्थिति छ। तर विज्ञ ल्याउनको निमित्त चाहिँ यसपालि अस्वाभाविक मत आयो रास्वपाको, होइन? झन्डै झन्डै डबलै आयो सोच्याभन्दा पनि। त्यो हुँदाखेरि चाहिँ सांसदहरूको आकाङ्क्षा नै हुनसक्छ, होइन? अब आकाङ्क्षा हुनसक्छ भनेर त फेरि पुरानै दल जस्तो त हुन भएन, होइन? सांसद हुने बित्तिकै मन्त्री नै चाहिने घप्ल्याक्क त्यो त भएन नि त, होइन? त्यही गर्दा धैर्य त गर्न सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि म बालेन शाहले मन्त्रीमण्डल विस्तार गर्ने सन्दर्भमा चाहिँ बोल्ड निर्णय गर्छन् जस्तो मलाई लाग्छ। बोल्ड निर्णय हेर्नुहोस्, त्यो बोल्ड निर्णय भनेको चाहिँ पार्टी सभापतिले सिफारिस गरेका नामहरू चाहिँ बालेन शाहको क्याबिनेटमा चाहिँ त्यो अगाडि बढ्छ। हेर्नुहोस्, कतिपयले स्ट्याटस लेखेर प्रधानमन्त्री बालेन शाह भइसके पछाडि क्याबिनेटको चाहिँ तपाईँको चाहिँ होइन सम्पूर्ण चाहिँ मन्त्रीमण्डल पनि बालेन शाहले छान्नुपर्छ भन्ने किसिमका कुरा पनि गरिरहेछन्। तर मलाई के लाग्छ भन्दा त्यो त दलभित्रको आफ्नो अभ्यास हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, त्यही विधि र पद्धति अनुसार चाहिँ पार्टी चल्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामी हिजोको भन्दा नयाँबाट केही सुधारको अपेक्षा गर्छौँ, त्यो स्वाभाविक पनि छ। फेरि किन भन्दा जनताले, जेनजी युवाले हेर्नुहोस् त, स्कुले ड्रेस लगाएका युवाले ज्यान दिएका छन् र बाँचेकाहरूले मत दिएका छन्। अब यो दुईटा कुरोलाई त रासोपाले यो त राष्ट्रिय सम्पत्ति बनाउनु पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उसले आफ्नो पार्टीका सांसदहरूको अथवा नेताहरूको होइन चाहिँ इच्छा चाहना हुँदा हुँदै पनि होइन चाहिँ आन्दोलनको मर्म र भावनालाई चाहिँ तपाईँको चाहिँ उसले शिरोधार्य गर्नुपर्छ। आन्दोलनको मर्म र भावना अथवा आन्दोलनको उद्देश्य होइन, जेनजी विद्रोह पछाडिको चाहिँ तपाईँको चाहिँ जो सरकारले निर्वाचन सम्पन्न गर्यो र अहिले ताजा जनादेशको चाहिँ सरकार निर्माण हुँदैछ भने अब दायाँ बायाँ नगरिकन उहाँहरूले चाहिँ एउटा चुस्त दुरुस्त मन्त्रीमण्डल बनाउनु पर्छ। म त 14 जना 15 जनाभन्दा बढीको मन्त्रीमण्डल आवश्यक छैन भन्छु।
यहाँ 18 14 कुरा आइरहेको छ र 25मा पाइन्छ भन्ने पनि त रहेछ नि त।
होइन, यस्तो छ, अहिलेको संविधान अनुसार चाहिँ 22 जना फुल मन्त्री, 3 जना राज्य मन्त्री भन्ने हो, 25 जना हो होइन। तर यही संविधान अथवा चाहिँ हिजोका दलहरूले जे गर्यो त्यही गर्ने भनेर त भएन नि। किन भन्दा कमसेकम 10 जना मात्रै मन्त्री घटाइयो भने पनि राज्यलाई व्यवहार कम हुन्छ होइन। 10 जना मन्त्री पाल्न पर्दैन होइन, उनका वरिपरिका सेनामेना पाल्न पर्दैन, गाडी घोडा लगायतका मिटिङ भत्ता विदेश भ्रमण भन्छन् होइन, अनेक यी गर्न पर्दैन नि त। त्यो हुँदाखेरि राज्यलाई चाहिँ भार कम हुन्छ भन्ने हिसाबले मात्रै त्यो सकिन्छ। करिब 2/3 सरकार बनेको छ होइन, त्यो त बन्दैछ। त्यो हुँदाखेरि उहाँहरूले चाहनुभयो भने खर्च कटौतीका विभिन्न ठाउँहरू छन् होइन, खर्च कटौती गर्न सकिन्छ। त्यसको निमित्त प्रदेश संरचनामा तुरुन्त हार्ड एन्ड फास्ट पुनर्विचार गर्नुपर्छ। नेपाल जस्तो देशमा 2 करोड 50 लाख पनि जनसङ्ख्या देशभित्र छैन होइन। अब यस्तो मुलुकमा 7-7वटा प्रदेश यी चाहिँ सेता हात्ती पाल्नुको औचित्य छैन। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ विशेष चनाखोको साथ चाहिँ हेर्नुपर्छ। अर्को यो जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति पनि कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ हो होइन। त्यहाँ यो कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ जो जिल्ला समन्वय समितिलाई बनाएको छ यसलाई नै तुरुन्त खारेज गर्नुपर्छ।
यो चाह्यो भने
राष्ट्रिय सभा आवश्यकै छैन, आवश्यकै हुँदा पनि 21 जनाको बनाउँदा हुन्छ, किन चाहिँ 59 जना चाहियो? हेर्नुहोस्, त्यहाँ पनि चुनाव हारेका चाहिँ तपाईँको चाहिँ होइन हरूहरूलाई लगेर चाहिँ तपाईँको चाहिँ राख्ने ठाउँ भयो, वृद्धाश्रम भएको त्यो त। राष्ट्रिय सभा भनेको वृद्धाश्रम हो होइन, त्यहाँ त विज्ञ जाने ठाउँ हो।
अहिले पनि त्यही देखाएको छ होइन,
विज्ञ जाने ठाउँलाई वृद्धाश्रम बनाए। महन्त ठाकुर हेर्नुहोस् त, 86 वर्षको उमेरमा उभिन सक्ने अवस्था छैन, बोल्दाखेरि ह्याक ह्याक गरेको छ हेर्नुहोस्, अनि उनलाई राष्ट्रिय सभा चाहिएको छ यो बुढेसकालमा, जबकि अघिल्लो निर्वाचनमा मेरो यो अन्तिम पटक हो, अन्तिम पटक हो भनेर मत मागिरहेको थिएँ, तर अन्तिम पटक यस्तो रहेछ राष्ट्रिय सभा।
उभिन सक्ने स्थिति छैन।
त्यसमा यो राष्ट्रिय सभा के खारेज गरिदेऊ होइन भने त्यो 21 जनाभन्दा बढीको राष्ट्रिय सभा आवश्यक छैन। अरू अरू नियुक्तिहरूका सन्दर्भमा पनि होइन चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ कति चाहिँ खर्चलाई मिनिमाइज गर्न सकिन्छ, कटौती गर्न सकिन्छ होइन। अरू चाहिँ तपाईँको चाहिँ विभिन्न संस्थानहरूमा हामीले चाहिँ सरकारी चाहिँ तपाईँको चाहिँ निकायहरूमा जो देखाएको छौँ करारका कर्मचारीको ताती छ। हेर्नुहोस्, जति पनि संस्थानहरू डुबेका छन् नि ती सबै चाहिँ तपाईँको चाहिँ के राजनीतिक हस्तक्षेपले हो होइन भने करारका कर्मचारी लगेर भर्ती गरेर हो। त्यसैले यो करारका कर्मचारी जो भर्ती गरेर यी संस्थानहरू डुबाउने काम भएको छ, अनि राजनीतिक रङहरू चाहिँ तपाईँको छरेर संस्थानहरूलाई डुबाउने काम भएको छ। यी सबै कुराहरू चाहिँ बालेनले एउटा सुझबुझका साथ चाहिँ छलाङ मार्ने हिसाबले निर्णय गर्न सक्नुपर्छ। त्यसको निमित्त अब उनी आफै त व्यक्तिगत रूपमा राजनीतिक मान्छे होइनन् होइन, कति सहज हुन्छ कति असहज हुन्छ, तर राजनीति र प्रशासनिक संयन्त्र त्यो बुझेको व्यक्तिहरूको एउटा कोर टिम बनाएर उनी अगाडि बढ्न चाहिँ तपाईँको चाहेको खण्डमा चाहिँ उनी सफल हुन सक्छन्। त्यसो भने म धेरै कुरा गर्न पनि देख्दै देख्दिनँ क्या। अहिले तत्कालको लागि भनेको तिनवटा कुरा मात्रै बालेन शाह होइन चाहिँ तपाईँ उनले पुरा गरेको खण्डमा अथवा त्यो तिनवटा कुरातर्फ मात्रै उनको विशेष ध्यान गएको खण्डमा चाहिँ उनी सफल हुन्छन्। एउटा देशको अर्थनीति, किन भन्दा मुलुक ग्रे लिस्टमा गएको छ, अब यो ग्रे लिस्टबाट उम्काउनु पर्ने छ। अर्को चाहिँ हाम्रो परराष्ट्र नीति, होइन, छिमेकसँगको सम्बन्ध हाम्रो बिग्रेर गएको छ। अघिल्लो सरकारले चाहिँ पटक पटक तीभन्दा अघिल्ला सरकारहरूले चाहिँ हाम्रो छिमेकसँगको सम्बन्धमा चाहिँ दरार ल्याएका छन्, बिगारेका छन्, यसलाई सुधार गर्नुपर्ने छ, होइन। वित्त नीति, हाम्रो परराष्ट्र नीति र अर्को सुरक्षा नीति। हेर्नुहोस्, अहिले मध्यपूर्वको लडाइँ हामीले देखिरहेछौँ। सुरक्षा नीति यदि मुलुकले सही ढङ्गले लागू गर्न सकेन भने मध्यपूर्वका देशहरूमा परिस्थिति के छ, खालि त्यो मुलुक युद्धमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष लड्न पर्दैन के, त्यसको परोक्ष प्रभाव अहिले कस्तो देखिया छ हेर्नुहोस्। अहिले पनि चाहिँ तपाईँ मध्यपूर्वका देशहरू चाहिँ जलिरहेछन्, बलिरहेछन्, होइन। कति बेला चाहिँ त्यो चाहिँ तपाईँको रकेट लन्चरहरू चाहिँ तपाईँको क्षेप्यास्त्रहरू चाहिँ प्रहार हुने हो, ठेगान छैन, त्यस्तो परिस्थिति छ, होइन। त्यस कारणले गर्दाखेरि यो अर्थनीति, परराष्ट्र नीति र सुरक्षा नीति, यी तिनवटा पोलिसीमा विशेष ध्यान दिएर अगाडि बढ्ने हो भने र करप्सन कन्ट्रोल चाहिँ यो त जेनजी विद्रोहको मुख्य एजेन्डा नै छ, होइन। यो करप्सन कन्ट्रोलको निमित्त 46 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्री पटकेहरू जो जो छन् नि, पटक पटक मन्त्री हुने, पटक पटक सांसद हुने, पटक पटक प्रधानमन्त्री हुने, यी पटकेहरूको र ब्युरोक्राटमा पनि त्यस्तै छ। हेर्नुहोस्, यता सचिव भयो, रिटायर भयो, उता चाहिँ आयोगतिर जाने, निर्वाचन आयोग भनेको छ, अख्तियार आयोग भनेको छ, हेर्नुहोस्, अथवा मानव अधिकार भनेको छ। त्यस कारणले गर्दा यस्ता पटकेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसको लागि मैले त डे फर्स्टदेखि नै के भनिरहेको छु भन्दा यही सरकारले पहिला यी यस्ता व्यक्तिहरूको जो चाहिँ भ्रष्टाचारी हो भनेर नाङ्गो आँखाले देखिएको छ नि, जसलाई अनुसन्धानै गर्नु पर्दैन, सबैलाई थाहा भएको कुरा।
सबैलाई थाहा भएको कुरा
हेर्नुहोस्, गृहबन्धुमा को छ, वाइट बडीमा को छ, बाल मन्दिरमा को छ, बालुवाटारमा को छ, होइन, बाँसबारीमा को छ, टिकापुरमा को छ, यो सबैलाई थाहा छ नि, होइन। अझै पहिलाका कुरा गर्ने हो भने त न्यारो बडीका कुराहरू चाहिँ लाउडा धमिजा चेजेर कति छ कति छ क्या, काण्डै काण्ड हो। यस्ता चाहिँ जो प्रत्यक्ष रूपमा यिनी भ्रष्टाचारी हो भन्ने कुरा चाहिँ तपाईँको थाहा छ, यिनीहरूको चाहिँ पासपोर्ट तुरुन्त सिज गर्नुपर्छ क्या, पासपोर्ट सिज गर्ने, सम्पत्ति रोक्का गरिहाल्ने। यी भाग्छन् यिनीहरू, हेर्नु होला, भाग्छन् यिनीहरू, भागेर भएको परिस्थिति हुँदैछ यिनीहरूको, भाग्दैछन्। अब ऊ एउटा पार्टीको पूर्व सभापतिको दम्पति उपचार गर्न गयो कि के गर्न गयो, फिर्ता भएको छैन।
हो,
अरूको पनि गाईको हल्ला चलाएको थियो, फुत्त म त यतै छु कटुन्जेलतिर भनेर भनिरहेछन्, होइन, थरथर कामिरहेछन्। हेर्नुहोस्, किन गल्ती गरेछ त काम छ नि, होइन, गल्ती गरेछ त चाहिँ तपाईँको यही जुनीमा गरेको पापको चाहिँ सजाय त यही जुनीमा भोग्नुपर्छ नि। त्यस कारणले गर्दाखेरि अब अहिले ऊ एमालेको अध्यक्ष बालेन शाहलाई बालेन बाबु भनेर तबला उपहार दिएको फोटो सार्वजनिक गरेर चाहिँ स्ट्याटस शुभकामना लेख्न परेको छ।
शुभकामना।
आज अर्को स्ट्याटस आएको छ, जनताको जनादेशलाई स्वीकार गर्छु म भनेर। नस्वीकारे त अर्थै छैन नि, होइन, धरै छैन नि, ऊ स्वीकार्नै पऱ्यो त, होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थिति छ। उता एमालेभित्र चाहिँ किचलो छ, नेतृत्व अथवा पुस्तान्तरणको कुरा आइरहेको छ, कसैले सुवाङ नेमाङलाई ल्याउनुपर्छ नेतृत्वमा भनिरहेछन्, होइन। यता नेपाली काङ्ग्रेसभित्र पनि गगन थापाबाट पनि भएन, त्यस कारणले गर्दाखेरि अब नियमित महाधिवेशनमा जानुपर्छ, यो कुरा आइरहेछ। तर अब यो सबै कुराहरू भइरहँदाखेरि यति बेला उपयुक्त समय चाहिँ किन छ भन्दा काङ्ग्रेस पनि कमजोर भएको छ, एमाले नै कमजोर भएको छ, नेपाली कम्युनिस्ट पार्टी पनि कमजोर भएको छ। यिनीहरू कमजोर भएको समयमा चाहिँ ढ्याङ्ग चाहिँ तपाईँको हान्ने हो भने सबै कुरामा हार्ड एन्ड फास्ट निर्णय गर्न सकिन्छ। तर त्यो सबै कुरा चाहिँ के हुनपर्छ भने प्रतिशोधले चाहिँ हुन भएन। हिजोका दिनमा प्रतिशोधले भएको कारणले गर्दा आज यो स्थिति आएको हो। तर कानुन बमोजिम चाहिँ कठोर भएर ठोक्नुपर्छ, प्रतिशोध नसान्ने, तर कानुन बमोजिम चाहिँ कठोर भएर ठोक्ने।
तर गौरी कार्कीको प्रतिवेदन आज मन्त्रीपरिषद बैठकले एउटा केही निर्णयमा आउँछ भन्दा भन्दै आज त्यो नगर्ने भन्ने कुराहरू आयो। यसमा कन्फ्युजन छ र केही? यो सरकारले गर्नुपर्छ अथवा पर्दैन अथवा समय छैन अथवा बालेन्द्र सरकारलाई दिने,
होइन, कन्फ्युजन त कन्फ्युजनै कन्फ्युजन छ।
किन त्यस्तो?
हेर्नुहोस्, कन्फ्युजन किन छ भने हामीले त विगत हेर्नु न हो, 62-63 को जनआन्दोलनमा 7 महिना लगाएर प्रतिवेदन तयार भयो।
202 जनालाई कारवाही गर्ने भनेर लिस्ट तयार भयो। लिस्ट तयार भएर कारवाही गर्न पर्ने भनेकाहरूमध्ये एकजना बद्री प्रसाद मण्डल चाहिँ दिवंगत भए क्या, अरू जीवितै छन्, अधिकांश जीवितै छन्। त्यो मैले लिस्ट हेरेँ। लिस्ट हेर्दाखेरि त एकजना 62-63 को जनआन्दोलनमा दोषी ठहर भएको व्यक्ति त अहिलेको जेनजी सरकार, नागरिक सरकारको मन्त्री छ। यो सरकारको मन्त्री छ एकजना अहिले, जो 62-63मा त्यो जनआन्दोलनमा दमनकारी भनेर आयोगले कारवाहीको निम्ति सिफारिस गरेको थियो। अब यो जेनजी आन्दोलन पछाडि बनेको नागरिक सरकारको मन्त्री भनिसके पछाडि अनि तपाईँ अपेक्षा गर्नुहुन्छ कारवाही हुन्छ? अनि कमल थापा कतिपल्ट मन्त्री भए 62-63 आन्दोलन पछाडि, उप प्रधानमन्त्री भए, उनलाई पनि त्यहाँ चाहिँ तपाईँ कारवाही गरेको सिफारिस गरेको छ। अरू कतिपयलाई सैनिक ऐन अनुसार भनेर चाहिँ तपाईँको उतै जिम्मा लगाएको छ। हेर्नुहोस्, अनि अहिले पनि चाहिँ तपाईँको जो 62-63का दमनकर्ताहरू छन् उनीहरू अहिले फुक्का फाल भएर हामी जस्तो राष्ट्रवादी, हामी जस्तो चाहिँ तपाईँको चाहिँ स्वाभिमानी कोही छैन भनेर सोसियल मिडियामा चाहिँ बोलिरहेको हुन्छ। राधाकृष्ण मैनालीसम्मलाई चाहिँ तपाईँ कारवाहीको सिफारिस के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, त्यति बेलाको चाहिँ तपाईँको चाहिँ सरकारमा भएको कारणले गर्दाखेरि ती 202 जना मध्ये सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ कारवाही चाहिँ तपाईँको भनेको 32 जनालाई फौजदारी छ। फौजदारी मध्येको केही त चाहिँ तपाईँको चाहिँ ठुला ठुला संवैधानिक आयोगको प्रमुख भएर आयो। हेर्नुहोस्, लोकमान सिंह कार्की भविष्यमा कुनै पनि सरकारी सेवामा अयोग्य हुने गरी ठहर गरिएको छ भने होइन, अनि कसरी अख्तियारको प्रमुख भयो त? त्यस कारणले गर्दा तपाईँलाई यो सुन्दा तितो लाग्न सक्छ, तर विगत हेर्ने हो भने धेरै अगाडिको होइन, 62-63को आन्दोलनको मात्रै प्रतिवेदन र त्यो कारवाहीका कुराहरू हेर्ने हो भने कारवाही एकदम कम। जस्तै सुन प्रकरणमा 100 किलो सुन, 61 किलो सुन, 33 किलो सुन प्रकरणमा त्यो ट्याक्सी चालक र त्यो खरदार सुब्बा यिनीहरू पऱ्यो नि, हेर्नुहोस्, अथवा त्यो भरिया पऱ्यो नि। त्यस्तै 62-63को आन्दोलनमा पनि केही तलतिरका हलदार सिपाहीहरू होइन यिनीहरू परे, अरू सबै पुरस्कृत भए, अधिकांश पुरस्कृत, एकजना पुरस्कृत हुन बाँकी रहेछ, त्यो एकजनालाई पनि यो सरकारमा मन्त्री बनाएर ल्यायो। अनि तपाईँ अपेक्षा गर्नुहुन्छ कारवाही हुन्छ भनेर? कसरी कारवाही हुन्छ? पुरस्कृत हुन्छ।
तर बालेन सरकारबाट आशा छ नि त, अथवा के कुनै
हो। अब यहाँनिर अब उनले कसरी आफ्नो काम कारवाही अगाडि बढाउँछन्?
के चुनौती छ?
ब्युरोक्रेसी कसको छ अहिले पनि? सरकार पो चाहिँ तपाईँको चाहिँ रासोपाको छ त, तर ब्युरोक्रेसीमा को छ अहिले? थाई सरकार कसको छ? एमालेको छ, काङ्ग्रेसको छ, नेपाली कम्युनिस्ट पार्टीको छ। हेर्नुहोस्, सबैतिर चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने अब बोल्न हुँदैन, तर सबै चाहिँ राजनीति नियुक्तिमा चाहिँ भरिएका छन्। अदालतदेखि लिएर अख्तियारदेखि लिएर निर्वाचन आयोग, मानवाधिकार आयोग भनेको छ। मानवाधिकार आयोग जस्तो ठाउँमा राजनीति नियुक्ति गर्ने ठाउँ हो त्यो? अदालतमा राजनीति नियुक्ति गर्नुहुन्छ, अख्तियारमा राजनीति नियुक्ति गर्नुहुन्छ, अनि अनि कसरी चाहिँ तपाईँ रिजल्ट आउँछ? त्यसैले गर्दाखेरि म अपेक्षा गर्छु जेनजीको त्यो सपना साकार हुनपर्छ, सरकारले काम गर्नुपर्छ र उनीहरूमाथि दमन गर्ने दमनकारीलाई कडाभन्दा कडा कारवाही हुनपर्छ। तर विगत हेर्दाखेरि अलिक चाहिँ मन अमिलो भएर आउँछ। विगत हेर्दाखेरि हेर्नुहोस्, अस्ति एउटा चाहिँ तपाईँको चाहिँ अनलाइनले हिस्ट्री चाहिँ तपाईँको चाहिँ छाप्यो, म त छाँगाबाट खसे जस्तो भएँ। हेर्नुहोस् त, 62-63को आन्दोलनको दमनकारी कारवाही सिफारिस गरेको व्यक्ति अनि नागरिक सरकारको मन्त्री भन्दाखेरि त छाँगाबाट खसे जस्तो भएन। कसैलाई कारवाही हुन्छ? पुरस्कृत हुन्छ, पुरस्कृत हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो कुरा तोडियोस्, मेरो अपेक्षा त्यो हो। हेर्नुहोस्, हिजोका 46 सालका मल्लिक आयोग, रायमाझी आयोग भनेको छ होइन, त्यो तपाईँको चाहिँ यी आयोगहरूका जो प्रतिवेदन, राहुल आयोगको प्रतिवेदनका कुरा छ, खै आयोगको प्रतिवेदन खुलेको? जम्मा आजसम्म खुलेको आयोगको प्रतिवेदन भने जम्मा एउटा संसदीय छानबिन आयोग, त्यही पनि रवि लामिछानेको सन्दर्भमा चाहिँ सहकारी प्रकरणको चाहिँ अहिले वेबसाइटमा हेर्न पाइन्छ। उनलाई तिनीहरूले धरपकडै गरे, अन्तिम इच्छै सोधे, होइन भने अरू कसैलाई कारबाही भएको छैन।
तर अब यहाँ रवि र बालेनकै अलिकति मतभेद भन्ने कुरा चाहिँ विभिन्न न्युजहरूमा आएको छ। जस्तै स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने रविको चाहना हुँदा हुँदै बालेनले यिनी रामेश्वरलाई बनाउने यो तयारी भन्ने कुराहरू आउँछ, यसले अलिकति खटपट हुँदैछ
होइन, यहाँ अलिकति जेन्जी आमाको हस्तक्षेप भन्ने आइरहेछ।
हो, त्यहाँ पनि त्यस्तो हुँदो रहेछ फेरि अन्तिम अवस्थामा।
यो चाहिँ आमाले अलिकति लोभ नगरे भए हुने होइन, यत्रो त्याग गरे आमाले। अब मैले सुनेको चाहिँ जेन्जी आमाको अलिकति चाहिँ हस्तक्षेप भयो।
अब आमाले भनेको कुरा नमान्ने कुरा पनि आएन।
अनि आमाले यत्रो चाहिँ तपाईँको चाहिँ दिएका छिन् होइन, अब अलिकति माग्दाखेरि अब चाहिँ नदिने कुरा पनि भएन, आमाको पनि भाग छुट्याउनु पर्ने स्थिति होला। मैले सुनेको चाहिँ गृहमन्त्री र अर्थमन्त्री चाहिँ पुरानोलाई 6 महिना, अझै रामेश्वर खनाललाई त राष्ट्रिय सभातिर लगेर चाहिँ अलि लामै समय त्यो सुनिया छ। अनि स्वर्णिम वाग्लेको विकल्पमा अर्को व्यक्ति मैले राजसभाभित्र अर्थमन्त्रीको लागि लायक देख्दिनँ होइन। अझै त्यति मात्रै होइन कि नेपालकै एउटा हिरा हुन् नि वास्तवमा उनी त। हेर्नुहोस्, अर्थतन्त्रको सन्दर्भमा र उनले अर्थमन्त्री सम्हालेको खण्डमा चाहिँ विदेशी लगानी चाहिँ जुन ढङ्गले अघिल्लो सरकारहरूले चाहिँ तपाईँको चाहिँ ल्याउन सकेको थिएन, उनी भएपछि अलि आशा गर्ने ठाउँ चाहिँ रहन्छ होइन, अर्थतन्त्र बुझेको मान्छे। त्यस कारणले गर्दाखेरि अब उनी हुँदा राम्रो हुन्थ्यो त्यो मैले सोचेको, तर म कहीँ कहीँ गएँ गएँ मैले नि सुनिरहेको छु होइन कि घरि 4 जना जति विज्ञ ल्याउन पर्यो भन्ने चाहिँ प्रश्न नि उठिएको छ त्यहाँ। केही समय पछाडि होइन होइन 18 जना चाहिँ पार्टीबाटै भन्ने कुरा नि छ, सांसदहरू चाहिँ दौडधुप गरिरहेछन् भन्ने पनि सुनिएको छ। हेर्नुहोस्, यही त हो हाम्रो चाहिँ संसदीय व्यवस्थामा होइन, चाहिँ तपाईँको चाहिँ करोडौँ खर्च गर्ने सांसद हुने, सांसद भएपछि मन्त्री हुने, मन्त्री भएपछि चाहिँ तपाईँको खर्च गरेको पैसा उठाउने होइन, यही छ। हिजोकाले त्यही गर्यो र अहिले कुरो त्यो नगरोस्, किन भन्दा यसपालि त पैसै खर्च नगरिकन निर्वाचित भएर आएका छन् अधिकांश, 10-15 लाख, 20 लाख, 9 लाख, 6 लाख, एउटाको 1,35,000, त्यही पनि भोड्का सोड्का के के खुवाएर त्यति बिल उठ्यो भन्दै थियो एउटा त। ल हेर्नुहोस् है, होइन, एउटाको त्यही आएको छ नि होइन, इमान्दारीको साथ उसले कुरा गरेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि महावीर पुनको त उल्टो नाफा।
महावीरको त पैसै लागेन,
हेर्नुहोस् त उनको त हेर्नुहोस्, जनताले पैसा दियो, जनताले खाना खुवाइदियो, बाँस पनि दियो, कपास पनि दियो, अन्ततोगत फेरि किताब पनि किनिदियो, उनले व्यापार गरेको छन् उनी त राम्रै व्यापार भइरहेछ।
त्यस्तो पनि हुँदो रहेछ।
जस कृषि औजार कारखानालाई उनले राम्रै गरेका छन्, त्यो राम्रो कुरा पनि हो, उनी खाली बसेका छैनन् होइन, देश र जनताकै निमित्त भनेर काम गरिरहेछन्, यो राम्रै कुरा छ। अब यो बिचमा अब यो लोभ पाप चाहिँ नपलाएको भए हुन्थ्यो होइन। र यो 6 महिने सरकार जो थियो, अन्तरिम सरकार, चुनावी सरकार, यो सरकारका मन्त्रीहरूले पनि आफ्नो जुन चाहिँ अभिभारा थियो त्यो अभिभारा पुरा गरिसके पछाडि फुलमाला लाएर हामीलाई बिदाई गरिदिनुहोस्, हामीले चाहिँ काम सम्पन्न गऱ्यौँ भनेर दोसल्ला ओढाएर चाहिँ तपाईँको उहाँहरूलाई बिदाई गरिदिनुहुन्थ्यो। तर अलिकति के छ भन्दा सत्तामा पुगिसके पछाडि, सत्ताको स्वादमा पुगिसके पछाडि त्यो माउरी महमै डुबेर मर्छ भने जस्तो सत्ता भनेको कुरो त्यस्तो हो। हेर्नुहोस्, अब कृष्णप्रसाद भट्टराई जस्तो मान्छेले त त्यस्तो त्यागी सन्त त्यो टाइपको मान्छे जो बालुवाटारबाट निस्किन पर्दाखेरि ट्याक्सीमा जान्थे, सुराई छाता र ट्याङ्का बोकेर हिँड्ने मान्छेले त पछि कुरा गर्थे रे, प्रधानमन्त्रीबाट राजीनामा दिएर फर्किसके पछाडि 7 दिन त निन्द्रा परेन बाबु भन्थे रे। हेर्नुहोस्, त्यो बालुवाटारको त्यो आलिसान, त्यहाँको भेटघाट होइन, त्यहाँको खानपिन 84 व्यञ्जन, त्यहाँको सुताई बसाई भेटघाट, यी सबै कुरा छ नि त।
सुविधा।
कम्पाउन्डै हेर्नु कत्रो छ, अनि यत्रो कुटीमा कोही बस्न सक्छ त? सक्दैन नि। त्यस कारण त यो लोभ पाप त हुन्छ, तर नयाँ जनादेश प्राप्त सरकारलाई चाहिँ अघिल्लो सरकारले अथवा चाहिँ जेनजी आमाले चाहिँ अलिकति हस्तक्षेप नगरेको भए हुने, अब त्यो हो कि भन्ने आशंका गरेका छन् अहिले। हेर्नुहोस् है, आमाले अलिकति चाहिँ दुईजनालाई चाहिँ तपाईँले हेरिदिनु पर्यो भनेको कारणले गर्दाखेरि अलिकति समस्या सिर्जना भयो भन्ने सुनिएको छ। अब आज रवि लामिछाने ज्वरो आएर बिरामी पऱ्यो भन्ने समाचार नै आइरहेछ। हेर्नुहोस् होइन, अब बिरामी त हुन पाउने भयो होइन, मान्छेको शरीर न हो, ज्वरो आउँछ, टाउको दुख्छ, बिरामी हुन्छ, त्यो त हुन्छ। तर अलिकति प्रेसर पनि चाहिँ तपाईँको चाहिँ आमाबाट बढी भयो कि अनि त्यसले पनि चाहिँ तपाईँको चाहिँ रवि बालेनहरूलाई चाहिँ यो मिलाउनको निमित्त, क्याबिनेट मिलाउनु निमित्त अलिक गाह्रो पऱ्यो कि, त्यस कारण त उहाँले अलिक हात झिकिदिँदा राम्रो हुन्छ यदि बाहिर आएको कुरा सत्य हो भने।
त्यसो अन्तिममा भनिदिनुहोस् त, अब यो देशले सुशासन समृद्धि बनाउने कुरामा कुनै शङ्का रहेन, अब यो सरकार अगाडि बढ्यो नि त।
शङ्का रहेन होइन, शङ्का रहने ठाउँ दिन हुँदैन चाहिँ भन्नु न। शङ्का रहेन त अहिले कसरी भन्न सक्छ हामी? त्यही भएर त हामी बाहिर बसेका छौँ त।
अहिले नै सगरमाथाको शिखरमा पुर्याइहाल्ने हो र भोलि माथि त्यहाँ टिक्न, हामीले सगरमाथाको चुचुरोमा पुर्याउँला, भोलि उनीहरू त्यहाँ टिक्न सकेनन् भने के गर्ने?
जनताले धेरै आशा गरे कि धेरै धेरै मत दिए।
त्यहाँबाट सिधै चाहिँ तपाईँको चुचुरोबाट बेस क्याम्पमा चाहिँ हाम फाल्न पर्ने स्थिति आयो भने के गर्ने? फालाने भने के गर्ने? किन अहिले हामीले आशा गर्ने हो र अघिल्लो सरकारभन्दा यो सरकारसँग अलि बढी आशा छ भनेर अलि बढी आशा गर्ने हो। अरू कुरा त के भन्दा अबको यो डिजिटल युगको नागरिकले हाताहाती रिजल्ट खोज्छ, नग्दा नग्दै रिजल्ट खोज्छ। अब यो हनिमुन सनिमुन नि यिनीहरूलाई छुट छैन। अब मन्त्रीमण्डल एकैचोटि फुल चाहिँ तपाईँको चाहिँ हुनुपर्छ, भोलिपल्ट पर्सिपल्टबाट चाहिँ डेलिभरी दिनुपर्छ। अहिलेको चाहना थियो। त्यस कारण त हामी अपेक्षा गर्ने हो राम्रो होस् र यो सरकारले सुशासन कायम गर्न सकोस् र बालेनले चाहिँ तपाईँको बोल्ड निर्णय गरून्, उनी सफल प्रधानमन्त्रीको रूपमा चाहिँ आफ्नो नाम सुनौलो अक्षरले लेख्ने गरी चाहिँ इतिहास रचुन्, हाम्रो यो अपेक्षा हो। अब गर्छन् कि गर्दैनन् त्यो हेर्न बाँकी छ। हामीले अथवा नेपाली नागरिकले साथ दिएका छन्, ज्यान पनि दिए, मत पनि दिए, अब डेलिभरी दिने काम उनीहरूको हो, सरकारको। त्यस कारणले गर्दाखेरि सरकारले जनतालाई छुने गरी डेलिभरी दिनु पर्यो।